यस विद्यालयका गुरु, आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक दीपक कटेल सर, वडाव्यापी घर दैलो शैक्षिक अभियानमा एकरूपता, विद्यालय उमेर समूहका सबै बालबालिका विद्यालय बाहिर नरहेको हाम्रो प्रतिबद्धता भन्ने हाम्रो वडाको नारा र देशभरि नै आज यो 39औं राष्ट्रिय शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस राष्ट्रले पनि मनाइरहेको र राष्ट्रको नारा रहेको छ समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधार भन्ने मूल नारा लिएर राष्ट्रले पनि देशव्यापी रूपमा आजको यो दिवस, आजको यो महत्त्वपूर्ण दिन मनाइरहेको सन्दर्भमा हामी यस थुलुङ दोकोसी गाउँपालिका वार्ड नम्बर 9 को वडा कार्यालय मुख्य आयोजक र यसै वडा अन्तर्गतका शिवजनता मावि र जनसेवा मावि साथै सम्पूर्ण आधारभूत विद्यालयहरूको विशेष सहयोग र सहआयोजनामा आज हामीले यो विशेष दिन मनाइरहेका छौँ। यस विशेष दिनमा आफ्नो प्रमुख आतिथ्यता जनाइराख्नुभएका यस गाउँपालिकाका स्रोत व्यक्ति आदरणीय व्यक्तित्व रविन्द्र सर, जनकल्याणका प्रधानाध्यापकज्यू हुनुहुन्छ उहाँ जेबी सर, यसै गरी यसै विद्यालयका आदरणीय गुरु यस विद्यालयका प्रधानाध्यापक हस्त सर, जनसेवाका प्रधानाध्यापक आदरणीय व्यक्तित्व, आदरणीय स्मार्ट व्यक्तित्व हुनुहुन्छ उहाँ गोकुल सर, हाम्रो वडा समिति सदस्य एवं जनसेवा माविका विवश अध्यक्ष सोमकुमार तामाङज्यू, अन्य वडा सदस्यज्यूहरू, यसै विद्यालयका सिए सङ्घका अध्यक्षज्यू, अन्य विवेशका समितिज्यूहरू, आधारभूत विद्यालयका प्रधान अध्यापकज्यूहरू, समग्र गुरु र गुरुआमाज्यूहरू, अगुवा व्यक्तित्वज्यूहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीज्यूहरू, सँगै जनसेवाका र यस विद्यालयका हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यहाँ विद्यार्थी भाइ बहिनीहरू सलबलाइराख्नु भएको देखिरहेको छु। कृपया एकछिन, हामी कार्यक्रमको अन्तिमतिर छौँ, एकछिन धैर्यताका साथ बस्दिन हुन पनि म हार्दिक आग्रह गर्दछु। र एउटा मलाई मन नपरिरहेको कुरा, हामी अभिभावकहरू, हामी यस समाजका अगुवाहरू यो कार्यक्रममा आएर कार्यक्रम मञ्चमा नबस्दिने बानी मैले देखिरहेको छु। तपाईँहरू यसरी बाहिर बसिसकेपछि तपाईँहरूको बालबच्चाहरू के बेन्चमा बसिरहनु पर्ने नै छ र? अघि दिग्गज व्यक्तित्व आदरणीय गुरुहरूले भनिसक्नु भएको छ, आफू परिवर्तन भएर परिवर्तित भइसकेपछि अरूलाई परिवर्तन गर्ने पाटोमा हामी छौँ। आफूले नगर्ने अरूले गर भन्ने हुन्छ? बारम्बार मेरो प्रश्न, आफूले नपढ्ने अरूले पढ भन्ने हुन्छ? पहिलो बच्चाहरूको पाठशाला भनेको अभिभावक तपाईँ हामी हौ। तपाईँ हामी आएर विद्यालयको प्राङ्गणको डाँडातिर बस्ने, स्कुलको बरान्डातिर बस्ने, त्यस पछाडि बच्चाहरू अनुशासित बनाउन खोज्दा कृपया हाम्रो गुरु र गुरुआमाज्यूहरूले सक्नुहुन्न। यसैले म बारम्बार जब वडाको कार्यक्रम हुन्छ मैले बारम्बार भन्ने गरेको छु कि नआइदिनुहोस्, आउनुभयो भने तपाईँहरू पनि अनुशासित भएर यो तपाईँहरूको लागि भनेर हामीले बेन्च निकालिदिएका छौँ, आएर बस्दिनु हुन म हार्दिक आग्रह गर्दछु। अबको कार्यक्रममा चाहिँ पक्कै पनि बस्दिनु हुन्छ होला भन्ने म विश्वास पनि लिन चाहन्छु। हामी आज 39औं राष्ट्रिय शिक्षक दिवस भन्दैछौँ। 39औं राष्ट्रिय शिक्षक दिवस भनेको आजको 39 वर्ष अगाडि राजा वीरेन्द्र राजगद्दीमा बस्दै गर्दाखेरि शिक्षा भनेको सबै कुराभन्दा पहिलो चिज हो भनेर महसुस गर्दै राजा वीरेन्द्रले आफू राजगद्दीमा बसेको पहिलो दिन उद्घोष गर्नुभएको थियो।
उहाँले प्राविसम्मको शिक्षा अनिवार्य र निशुल्क गराउँछु भनेर उद्घोष गर्नुभएको दिन 39 वर्ष भयो। यो दिन हामीले भव्य रूपमा आज यहाँ पनि मनाउँदैछौँ र देशव्यापी रूपमा मनाइँदैछ। र सँगै यही दिन आज अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि परेको छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेको दोस्रो विश्वयुद्ध जुन सन् 1939 देखि 1945 सम्म धेरै विश्वमा युद्ध भयो, धेरै मान्छेहरूको ज्यान गयो, धेरै सैनिकहरूको ज्यान गयो, सोझा सिधा जनताहरूको ज्यान गयो। 1945मा यो दोस्रो विश्वयुद्ध टुङ्गियो। त्यस पछाडि एउटा देशले अर्को देशलाई हेर्ने दृष्टिकोण राम्रो थिएन। अझै पनि तेस्रो विश्वयुद्ध हुने सम्भावना बढ्दै थियो। त्यो बेलामा सन् 1966मा युनेस्को भन्ने एउटा देशभरिको विभिन्न देशहरूको एउटा संस्था बनाएर अब हामी यो शिक्षालाई पहिलो प्राथमिकतामा राखेर एउटा देश र अर्को देशको बीचमा आपसी समझदारी कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ सन् 1966मा युनेस्कोले घोषणा गरेको दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस। त्यो दुईटै दिवस, दुईटै महत्त्वपूर्ण दिन आज परेकोले गर्दाखेरि वडा कार्यालयले पनि अब आधारभूत विद्यालय पहिला 5 सम्मको प्रावि भनिन्थ्यो, अहिले 8 सम्मलाई आधारभूत मान्ने गरेको छ। आधारभूत विद्यालय, आधारभूत शिक्षा भनेको निशुल्क र अनिवार्य नै हो भन्ने हाम्रो पनि बुझाइ छ। अहिले हाम्रो स्थानीय सरकारले पनि बुझाइ त्यही गरिरहेको छौँ र वडाले पनि त्यही बुझाइ छ। र विशेष गरेर यो वडाभित्रको दुईटा मावि र अन्य आधारभूत विद्यालयहरूको बुझाइ पनि एउटै रहेको कारणले गर्दाखेरि आज यो छोटो समयमा पनि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू हामी घोषणा गर्न सक्यौँ। यसमा सर्वप्रथम जनसेवा माविका आदरणीय गुरु खुलाल सर र यस जनता माविका हेड सर हस्तबहादुर सर सँगै अन्य इन्टायर टिम, विद्यालय व्यवस्थापन समिति सबैलाई वडा कार्यालय विशेष आभार प्रकट गर्न चाहन्छ। तपाईँहरूको यदि यो साथ र सहयोग नहुँदो हो त यो महत्त्वपूर्ण कार्यक्रम त्यति अर्थपूर्ण हुँदैन थियो। यति सभ्य र भव्य रूपमा कार्यक्रमहरू हामी सम्पन्न गर्न सक्दैनथ्यौँ। यसैले फेरि पनि हामी वडा समितिको तर्फबाट विशेष यो दुईटा माविका हेडमास्टर र हेडमास्टरसँगै अन्य इन्टायर टिम सबै शिक्षक शिक्षिकाज्यूहरूलाई हामी आभार प्रकट गर्दछौँ। र रविन्द्र सर यो कार्यक्रममा आफ्नो विशेष उपस्थिति जनाउनु भएकोमा हामी आभार प्रकट गर्दछौँ। सँगै हाम्रो जेबी सर लगायत अन्य यस वडाका समाजसेवी विगत व्यक्तित्वहरूको पनि उपस्थित रहेको छ। यसमा हामी खुसी व्यक्त गर्दछौँ। सँगै जनसेवा माविमा अध्ययनरत 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरू, तपाईँको उपस्थिति र तपाईँहरूको प्रस्तुति सँगै यो जनसेवा जनता माविको विद्यार्थी भाइ बहिनीहरूको जुन प्रस्तुति सांस्कृतिक कार्यक्रमले यो कार्यक्रमको अझ महत्त्व बढेको मैले महसुस गरेको छु। सँगै यस विद्यालयका डाइनामिक बाल क्लबका विद्यार्थी भाइ बहिनीहरूले यो सुन्दर फुल आफ्नै हातले उनेर परिश्रम, अत्यन्तै परिश्रम गरेर फुल लिएर आउनुभयो। यसप्रति पनि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अरू त के दिन सक्छौँ र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छौँ। र बाल क्लबको फन्डमा वडा कार्यालयले यो फुल बापत होइन, तपाईँहरूले जुन किसिमको परिश्रम गर्नुभएको छ, एउटा एउटा फुल सिएर एउटा सिङ्गो माला बनाउने काम गर्नुभएको छ, यसको उच्च मूल्याङ्कन र कदर गर्दै हामीले विद्यालयमा रहेको डाइनामिक बाल क्लबलाई केही पैसा सहयोग गर्ने प्रतिबद्धता पनि जनाउँदछु। मैले लमडाँडा आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ, अघि मैले भन्न छुटाएँ, माफ गर्नुहोला। लमडाँडा का हेड सरसँगै अन्य शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। मैले यो दिवस एउटा 39औं राष्ट्रिय शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवसको थोरै कुरा मैले भने। तपाईँ विशेष गरेर 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूले यो टिपोट गरेर राख्नुहोस्। किन कार्यक्रम गरियो, कुन सन्दर्भमा कार्यक्रम गरियो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। एउटा यो पनि अनौपचारिक शिक्षा हो। हामी गाउँपालिका अत्यन्तै सजग र तपाईहरूको भविष्यप्रति चिन्ता र चासो लिएर बसिरहेका छौँ। अघि सरले भनिसक्नु भएको छ, जनसेवा र जनता माविमा 10 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको कोचिङ क्लासको फी वडा कार्यालयले तिर्दिने भएको छ। त्यसमा हामीले नर्म्स बनाउँदैछौँ। हामीले केही तपाईँहरूले दिँदै गर्दाखेरि तपाईँहरूसँग पनि हामीले केही एक्सपेक्टेसन राखेका हुन्छौँ। तपाईँहरूले दुईटै माविले यसपालि 9वटा आधारभूत 9वटा माध्यमिक विद्यालयहरूभित्र यो दुईटा माध्यमिक विद्यालयले यसपालिको एसईई लिड गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। एसईई कस्तो हुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। सुके केन्द्र हो, कडा हुन्छ, चिट चोर्न पाउनुहुन्न। चिट चोरेमा म आफै पनि आएर झिकिदिन्छु, यसपालि झिकेको पनि छु। एकदम फेयर जाँचमा तपाईँहरूले एकदम फेयर प्रतिस्पर्धा गरेर तपाईँहरूले उत्कृष्ट मार्क्स ल्याउनुपर्छ। यहाँ स्रोत व्यक्ति हुनुहुन्छ, उहाँले सुनिरहनु भएको छ। यहाँ जनकल्याण माविको हेडमास्टर हुनुहुन्छ, उहाँलाई पनि लागिरहेको होला मेरो विद्यालयले पनि राम्रो गर्नुपर्छ। यो प्रतिस्पर्धा जागोस् भनेर हामी त्यसो गरिरहेका छौँ। र सँगै मैले बारम्बार भनिरहेको हाइली एजुकेटेड एकदम गुड मार्क्स मात्रै सफल लाइफ होइन। यहाँ अन्य तपाईँहरूसँग अन्य प्रतिभा छ, त्यो प्रतिभा प्रस्फुटित गर्ने पनि यही विद्यालय हो। यसैले गर्दाखेरि नै यो कार्यक्रममा यहाँ नाच्न जान्नेले नाच्नुहोस्, गाउनेले गाउन जान्नेले गाउनुहोस् भनेर हामीले प्लेटफर्म बनाइरहेका छौँ। यो प्लेटफर्म प्रयोग गर्नलाई आज 9 र 10 का विद्यार्थीहरू आउनु पर्थ्यो, तर एकदम न्यून सङ्ख्यामा विद्यार्थीहरू आउनु भएको छ। अघि हाम्रो हेड सरले भनिसक्नु भएको छ। यसमा कता कता मलाई पनि दुःख लागिरहेको छ। हिजो लाइन लगाएर जानकारी गराइएको थियो, हाम्रो हेड सरले गर्नुभएको थियो, तर उपस्थिति कम छ। यी र यस्तै खाले कार्यक्रमबाट हो धेरै कुरा सिक्ने। आज ज्वालालाई हाम्रो कटेल सरसँगै थोरै भए पनि उद्घोष गर्नलाई हामी समय दियौँ, त्यो पनि प्लेटफर्म हो। ज्वाला यहाँ आएर नाच्यो पनि त्यो पनि एउटा प्लेटफर्म हो। सदीक्षा आएर नाचेको त्यो पनि प्लेटफर्म हो। त्यो प्लेटफर्म सकेसम्म 9 र 10 का विद्यार्थीहरूले प्रयोग गर्नुपर्छ। तपाईँहरू भोलिको भविष्य कर्णधार हो। तपाईँहरू, मैले अघि अभिभावकलाई भन्दै थिएँ, 9 र 10 का विद्यार्थीहरूले जे गर्नुहुन्छ त्यो बानी र व्यवहार तपाईँभन्दा मुनिका विद्यार्थी भाइ बहिनीहरूले सिक्छन्। यसैले बढीभन्दा बढी 9 र 10 का विद्यार्थीहरू अनुशासित भइदिन हुन पनि म हार्दिक आग्रह गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले आफूभन्दा सानोलाई माया गर्ने र ठुलोलाई आदर गर्ने भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। जहाँ भए पनि दिनमा एक पटक भेट्दाखेरि आफ्नो गुरुहरूलाई तपाईँलाई नमस्कार गर्नै पर्छ, त्यो म देख्न चाहन्छु। जहाँ भए पनि तपाईँहरूले गुरुहरूलाई भेट्दाखेरि अनुहार खुम्चाएर अर्कोतिर हेरेर हिँड्न पाउनुहुन्न। हामीले बारम्बार यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो राम्रो गर्दा ठिक हुन्छ भनेर वडा कार्यालयले समेत भनिरहेको स्थितिमा त्यो मैले आशा राख्दछु। र जति भन्दा पनि लागेन भने अर्को औषधि पनि हामीले दिनुपर्ने हुन्छ, त्यो अहिले कुरा नगरौँ। मैले अस्ति एउटा फेसबुकमा भनेको थिएँ, मेरो छोरी 37 महिनाको अहिले भएको छ, जहिले पनि लोखीमा आउँछु भनेर मलाई फोनमा कुरा गरिरहेको हुन्छ, पापा म भोलि लोखीमा आउँछु है भन्छ जहिले पनि। उसलाई थाहा छैन लोखीमा कति दुर्गम छ भन्ने, कति हिँड्नुपर्छ भन्ने। तर मलाई भित्रभित्र के लागिरहेको छ भन्दा मेरो छोरीले मात्र होइन, धेरै युवा युवतीहरू गाउँ छोडेर सहर जाने, सहर छोडेर विदेश जाने, सके अमेरिका अस्ट्रेलिया जाने, नसके पनि साउदीतिर मलेसिया जाने यो ट्रेन्ड छ। सुरुदेखि मैले उद्घोष गर्दै आएको कुरा के छ भन्दा अब हामी युवाहरू यो गाउँ छोड्दै जाँदै गर्ने हो भने कसले बनाउने यो गाउँ? गाउँ आफै बनाउने हो, हामी आफै बनाउने हो यो गाउँ। यसैले काठमाडौँमा रहेका, काठमाडौँमा अध्ययनरत युवा युवतीहरू, विदेश गएर सिप सिकेका युवा युवतीहरू पनि यो गाउँ फर्क अभियानमा हामी ल्याउनुपर्छ। यसको लागि मैले भन्दै आएको गाउँ फर्केर आऊ भनेर मात्र हुँदैन, यहाँ अवसरहरू हामी सिर्जना गर्नुपर्ने हुन्छ। त्यो सिर्जना कसरी अवसरहरू सिर्जना गर्ने, यो हाम्रो चुनौतीको विषय छ। र अब मेरो छोरीले मात्र गाउँ आउँछु भन्ने रहर गर्ने, यो ठाउँ बनाउने मन छैन। सबैको छोराछोरीहरू गाउँमा आउने वातावरण बनाउने हाम्रो सोचका साथ लाग्दै गर्दाखेरि हामी शिक्षित नबनेसम्म, हामी अनुशासित नबनेसम्म यो गाउँ बन्दैन, यो गाउँपालिका बन्दैन। हामीले भन्दै आएका छौँ 753वटा स्थानीय तह छन्, त्यसभित्रको पहिलो स्थानीय तह यो गाउँपालिका बनाउनु पर्छ भनेर हामी लागि परेको सन्दर्भमा हामी यो 9 नम्बर वडाले भनिरहेका छौँ, समृद्ध गाउँपालिका भित्रको 1 नम्बरको वडा यो लोखिम बन्छ। त्यसमा साथ आदरणीय गुरु तपाईँहरूको नै हो। हामीले शिक्षा ऐन ल्यायौँ, हामीले अब गाउँ शिक्षा समिति गठन गर्दैछौँ। त्यो समितिमा, त्यो ऐनमा शिक्षकहरूलाई बाइपास गरेर, शिक्षकहरूलाई इग्नोर गरेर, मिनिमाइज गरेर हामी अगाडि बढ्छौँ भन्ने पनि छैन र त्यो भएछ भने पनि त्यो राम्रो पनि होइन। 9 नम्बर वडाले त विशेष गरेर के महसुस गर्दैछौँ भन्दा शिक्षक शिक्षिकाहरू नै हो यो समाजको अगुवा, यो समाजको रोल मोडल। तपाईँहरूको सल्लाह सुझाव आवश्यक पर्छ, त्यो सल्लाह र सुझाव तपाईँहरूले दिनुहुन्छ र हामी सिरोपर गर्छौँ भन्ने पनि हाम्रो आशय छ। यति भन्दै म धेरै लामो समय लिन चाहन्न। यो शिक्षाको विषयमा दिग्गज व्यक्तित्वहरूबाट धेरै कुरा स्पष्ट भइसकेको छ। आदरणीय अभिभावकज्यूहरू, मैले तपाईँलाई सुरुमै भनिसकेको छु, तपाईँ हामी पहिलो त अनुशासित बन्नु पर्यो। हामीले राजा वीरेन्द्रले 39 वर्ष अगाडि 5 क्लाससम्मको शिक्षा भनेको अनिवार्य हो, निशुल्क हो भनेर घोषणा गर्नुभएको थियो भने अहिलेको नेपाल सरकारले 8 सम्मको आधारभूत विद्यालयको निशुल्क हो र अनिवार्य हो भनेर भनेको छ। त्यसमा गाउँपालिकाले अझ जोड गरेका छौँ। गाउँपालिकाले त केसम्म भनेको छ भन्दा 5 वर्षदेखि 12 वर्षभित्रको बीचको विद्यार्थीहरू यदि घरमा तपाईँहरूले स्कुल भर्ना नगरिकन घरमै राख्नुभयो, घरमै काम अराउनु भयो भने तपाईँहरूले पाउने सिफारिस, तपाईँहरूले पाउने वडा कार्यालयबाट पाउने सुविधाहरूबाट तपाईँहरू वञ्चित हुनुहुनेछ। हामी त्यो बाध्य हुनेछौँ। हामीले तपाईँहरूलाई सिफारिस दिनेवाला छैनौँ, कारण तपाईँहरूको बच्चा स्कुलसम्म भर्ना गर्नु पर्यो, स्कुलमा भर्ना गर्नु पर्यो। यदि साह्रै गाह्रो, आर्थिक रूपले साह्रै गाह्रो, ड्रेस किन्नै नसक्ने स्थिति छ भने वडा कार्यालयमा रिपोर्ट ल्याउनुहोस्। वडा कार्यालय ड्रेस किन्दैन तयार छ, किताब किन्दैन तयार छ वडा कार्यालय, तर घरमा काम अराएर राख्न पाउनुहुन्न। यो सन्देश सम्पूर्ण अभिभावक ज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीले आफ्नो घरमा गएर त्यो भनिदिनु होला। आज यो कार्यक्रममा जति धेरै लामो भाषण गरिए पनि एउटै उद्देश्य भनेको यो वडा कार्यालयभित्र, यो लोखिमभित्रको 5 वर्षदेखि 12 वर्षको बच्चाहरू कुनै पनि घरमा कामदारको रूपमा मात्रै नराखियोस्। स्कुलसम्म आफ्नो कहाँ कहाँ पाइक पर्छ, यहाँ जम्मा 5वटा आधारभूत विद्यालयहरू छन्, 2टा मावि छ, जुनसुकै विद्यालयमा लगेर भर्ना गरे पनि हुन्छ। आफ्नो नजिकमा आफ्नो पाइक पर्ने ठाउँमा विद्यालयमा गएर भर्ना गरिदिनु होला भनेर विद्यार्थी भाइ बहिनीलाई त्यो सन्देश जाओस्। र त्यो तपाईँहरूले घरमा गएर आज बेलुका आफ्नो आमा बुवाहरूसँग, दाजु दिदीहरूसँग विद्यार्थी भाइ बहिनीहरूले त्यो कुरा गर्नै पर्छ। हाम्रो अधिकार रहेछ 5 वर्षदेखि 12 वर्षभित्रको बच्चाहरूले 8सम्म कम्तीमा पढ्नुपर्ने अधिकार रहेछ। यो नेपाल सरकारले उद्घोष गरेको कार्यक्रम रहेछ, गाउँपालिकाले विशेष जोड दिएको कार्यक्रम रहेछ, वडाले विशेष पहल गरिरहेको कार्यक्रम रहेछ भनेर तपाईँहरूले भन्नै पर्छ। यो कुरा आज लिएर जानुहोस् भन्ने मात्रै मुख्य उद्देश्य हो आजको यो कार्यक्रमको। र सँगै सम्भवतः यो प्रदेशकै, यो 1 नम्बर प्रदेशकै 14वटा जिल्लाहरू छन्, 14वटा साबिकका जिल्लाहरूभित्रको यो 1 नम्बर प्रदेशभित्रको थुलुङदुर्कोशी गाउँपालिकाको 9 नम्बर वडा लोखिमले कुनै पनि बाल बालिकाहरू 5 वर्षदेखि 12 वर्षको बालबालिकाहरू घरमा काम मात्रै गरेर बसिरहेका छैनन्, स्कुल पनि जान्छन्, कुनै पनि घरमा त्यसरी बसिरहेका छैनन् भनेर आज पहिलो उद्घोष गर्न सफल पनि हामी भएका छौँ। यसमा अत्यन्तै गौरवान्वित हुँदै, अत्यन्तै खुसी महसुस गर्दै फेरि पनि सहआयोजकको रूपमा मुख्य भूमिकामै दुईटा मावि अन्य 5वटा आधारभूत विद्यालयहरूले साथ दिनुभएकोमा खुसी व्यक्त गर्दै र धन्यवाद दिँदै सँगै विद्यार्थी भाइ बहिनीहरूबाट अत्यन्तै राम्रो सांस्कृतिक कार्यक्रमहरू चाहिँ देखाउनु भएकोमा धन्यवाद दिँदै यी यस्तै तपाईँहरूको प्रतिभा अझै निखारिँदै जाओस्, भोलि राष्ट्रिय स्तरका कलाकार बन्न सक्नुहोस् भन्ने शुभकामना दिँदै र यो जनता माविको विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूको विशेष गरेर यो सांस्कृतिक टिम चाहिँ हाम्रो धनरूपा म्याडमले हेरिरहनु भएको थियो। तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै र मेरो यो सम्पूर्ण वडाका साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।